हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र गाइस, आजको थम्बनेल र टाइटल हेरेर त हजुर थाहा पाइहाल्नुभयो र आजको भिडियो के हो भनेर। र आज चाहिँ म फेरि घुम्नु जाँदैछु फेरि पनि को कोसँग भन्दै। हाई गाइस, हुनुपर्छ, नोनो त छ।
म त हुनैपर्छ।
र आज चाहिँ हामीसँग नयाँ को हुनुहुन्छ? हाई गाइस, नोनोको आमा बाउ, दिदी भेना, मेरो चाहिँ भेना।
नोनोको आमा बाउ।
र हामी चाहिँ घुम्नु यसरी नै गइरहेको छौँ। हाई गाइस, यहाँ श्रेया पनि छ। श्रेया आज चाहिँ के को छुट्टीमा गएको अरे हामीहरू?
ठिक।
ठिबब लोसर है। हामी प्लेस ट्रेनिङ डेमा चाहिँ हामीहरू सबैजना घुम्नु गइरहेको छौँ।
ब्लेस रेनी डे। आज ब्लेस रेनी डेमा चाहिँ पानी परेन नि, पानी पर्नु के अरे चाहिँ
दोकानहरू बन्द, तर बेला रात त पऱ्यो नि।
भिज्नुपर्छ अरे।
पऱ्यो।
तर गाइस यो पनि हुन्छ कि ब्लेस रेनिङ डेबाट उता चाहिँ के जाडो पनि हुन्छ नि, भोलिदेखि चाहिँ जाडो सुरु।
अन्त
आजको दिनमा चाहिँ ननुहाउने मान्छेहरू नआउनुपर्छ।
आज चाहिँ सबैजना बिहान उठेर नुहाउँछ र
नुहाएर अन्त रोग आफ्नो रुखो रोगहरू सबै
तर आज पानी नै परेन।
पानी नै परेन।
खास पानी पर्ने दिन हो।
यस्तो घाम लागिरहेको गाइस। र कतिजनाले चाहिँ मेरो भिडियो चाहिँ इन्डिया र नेपालबाट पनि हेर्नुहुन्छ र उहाँहरूले चाहिँ यो भुटानको ब्लेसिङ रेनिङ डे र यो ठिबा भन्ने चाहिँ बुझ्नु भएन भने चाहिँ हामी नेपालीहरूको माघे सङ्क्रान्ति सेम हो नि, त्यस्तै उठेर नुहाउनुपर्छ है, सेम उठेर नुहाउनुपर्छ। त्यसरी नै एउटा अब चाडबाड जस्तै त्यस्तै हो नि दिदी होइन।
कल्चर हो त।
हाम्रो चाहिँ के मनाउँछ भने त माघे सङ्क्रान्ति बिहानै उठेर नुहाउँछ नि त नि।
हामी माघे सङ्क्रान्ति।
यसरी नै भन्दै गाइस, यसरी नै भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु।
न बोली
कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस् होला। गाइस लोसरको हेर्नुहोस् न, मान्छेले कति आएर यहाँ मनाइरहनु भएको छ पिकनिक जस्तो है।
Welcome gate है,
welcome gate आइपुग्यो हामी।
Welcome गेटमा गाई रहेछ एउटा।
Welcome गर्नु लागि।
यहाँ बात छैन सब।
लो लो हामी चाहिँ यहाँ आयौँ गाइस। अहिले चाहिँ नामसिलिङदेखि अलिकति माथि। यो जग्गाको नाम चाहिँ एक्ज्याक्टली के भन्छ थाहा भएन। के हो यो जग्गाको नाम?
नामसिलिङ।
नामसिलिङ हो यो पनि? ए नामसिलिङ नै अरे गाइस यहाँ पनि। र हामी चाहिँ यहाँ फुलबारीमा गाइस तान्नु है मलाई भन्नु यसलाई भिडियो स्टप गर्नु होला। म उठ्छु। हाई गाइस, हामी चाहिँ यो फुलमा फोटो खिच्न आएको गाइस। खासमा हो भने चाहिँ कस्तो दामी फुल छ नि। यो फुललाई के भन्छ? यहाँ पनि हेर्नु न, जङ्गली फुल हो नि हुन्छ यो। कति फुलेको रहेछ हौ। गाइस हजुरहरूलाई स्वागत छ हाम्रो फुलबारीमा भनेर नि। क्या दामी छ हेर्नुहोस् न गाइस यहाँको भ्यूहरू। गाइस हेर्नु सक्नुहुन्छ। नाच्दै गर्नु होइन, नाच्नु।
खोइ गीत लगाउनु न चाहिँ।
ए नन गीत लगायो भने हामी ल रिल्स बनाऊ दिदी, दिदी र बहिनी रिल्स बनाउनु। एउटा गीत कुन चाहिँ छ नुन छान त। गाइस हेर्नु सक्नुहुन्छ आज चाहिँ हामी दुईजना same same dress आमा छोरीले है Twinning गरेको छौँ।
Same same.
कस्तो देख्यो होला हामीलाई है। र हामी चाहिँ यस्तो ब्युटिफुल प्लेसमा आइरहेको छौँ भिडियो गर्नु दिदी भेनासँग पनि।
के हो?
हेलो मिता दिदी।
हो नि। हेलो हाई। ओ बाबा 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 के हो?
र यो फुल चाहिँ नि यसो टिप्दै यसो लाउनुपर्छ। यहाँ मेनका दिदी
यहाँ नुनुले दिएको मलाई।
मेरोबाट पाएको नि।
म एउटा लाउँ है।
खानु हाई भन्ने हाई।
हाई, म पनि एउटा लाउँ यसरी है।
सबै लगाउनु नि।
कस्तो देख्यो?
वाउ।
वाउ,
अन्त अब नोनोलाई पनि देखाऊ आज नोनोको लुक्स।
यताको फुल त उताको फुल।
हाई ब्युटिफुल गर्ल, मेनका दिदीको छोरी हो नोनो चाहिँ।
मेरो छोरी हो।
र पछाडि पनि देखाउनु त नोनो, सिया पनि देखाउनु त, पछाडि घुम्नु त, पछाडि घुम्नु न। हामीले बाउ बनाएको सबैजनाले आज आमा
मैले चाहिँ बनाएको।
बाउ बनाइरहेको छौँ है यसरी। कति दामी देखेको नि।
हो त।
अब चाहिँ हामी आज चाहिँ रिल्स पनि बनाउने होइन नोनो, हामी रिल्स पनि बनाउने नि।
म चाहिँ वाइट बनाउँछु।
ल न यहाँ फोटो खिच। बाबा आऊ न, हामी दुईजना यहाँ खिचौँ।
गाइस यहाँ चाहिँ हेर्नु न दिदी र भेनाको बाफ्रे रोमान्टिक पोस्ट हुँदैछ यहाँ। वाउ, दुईजना कता कता खिच्ने कता लु। ए एप्पल पनि हो कि के हो?
यता जानु हेर्नु राम्रो।
आमामा जग्गा चेन्ज गरी गरी है।
ए हात आइरहेको त्यस्तो छ।
स्माइल भन्नु कस्तो राम्रो देखेको है।
पनि
हाम्रो मिस्टर प्रधान चाहिँ आउनु भएन गाइस आज। मिस्टर प्रधान बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ। आमा छोरीको टर्न फोटो खिच्ने। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो मजाको दिन भइरहेको छ। आज चाहिँ हामी छिट्टो दिउँसो आइपुगेको छ। सधैँ मेरो भ्लग चाहिँ विशेष त बेलुका सुरु हुन्छ, आज छिट्टै सुरु गरिरहेको छु। आज किनकि छुट्टी छ नि त, आज सबै गभर्मेन्ट होलिडे हो, सबको छुट्टी छ, सबैको दोकानहरू पनि बन्द छ नि।
फेरि भएन।
गाइस हेर्नुहोस् न, चियोहरू पनि रहेछ, कस्तो खालको मसरुम हो नि सबै रहेछ यहाँनिर।
के उयोहरू
र हेर्नुहोस् न, यहाँनिर घोडा कति राम्रो देखेको मेघा दिदी।
त्यही त।
घोडा लुजु घोडा पनि।
घोडा छिगो
हामीहरू रिल्समा आउँदैछ गाइस। होइन सिधा बाङ्गो भयो मेघा दिदी, यस्तो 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 यसरी मेघा दिदीले भिडियो गरिदिएछ गाइस मेरो, म नाच अरे कस्तो हो है। ल गाइस, आज चाहिँ हामीले एकदमै यहाँ रिल्स भिडियो बनायो है, हामी डढिसक्यो, मजा आयो।
बनायो मजा आयो, कस्तो रमाइलो भयो आजको दिनमा, कस्तो मजा आयो। दसैँ आउने तिहारमा, दसैँ आउने नौरथाको आज दुई दिनको दिनमा हो त कस्तो दामी छ धानको बारी।
धानको बारी पनि क्या दामी छ, धानको बारी पनि क्या
गयो गयो हामी चाहिँ ल गएकोला
Bye bye. Bye.
गइला
गइला अहिले पनि ट्रेन चल्यो खाइला।
खाइला
Oh shit.
भागे पो काट्छु।
Help me, come come. ठन्डा कति पनि छैन तर हाम्रो यो कत्रो भिड छ भाइ पनि। गाइस हेर्नु सक्नुहुन्छ, आज यो दोकान पनि क्लोज छ, बन्द छ। दोकानहरू त कम्पलसरी बन्द होइन, खोल्दा पनि हुन्छ, तर सबैजनाले क्या इन्जोय गर्नु लागि चाहिँ दोकानहरू बन्दै गरेको छ नि। मेघाले पनि बन्द गर्यो, मैले पनि बन्द गरेँ, तर हामी सबै
हेर गाइस, यहाँ थिम्पूमा चाहिँ धान चाहिँ यसरी फल्छ है,
यहाँ भेला नै भन्नु। धान चाहिँ यसरी फल्छ अरे गाइस, हेर्नुहोस् है यहाँनिर धानबारी,
सानो छोटो मिठो रातो चामल।
मिठो रातो। गाइस हामी फेरि अस्तिको स्टोरमा आइपुग्यो। योभन्दा अगाडि हजुरले मेरो भिडियोहरू थाहा पाइहाल्नु भएको छ। आज पनि एउटा यहाँ केही सामान लानु छ मेरो, त्यही भएर आएको नि। घुम्दै घुम्दै फेरि पनि हामीहरू के लाने दाजु स्टोरमा फेरि फर्केर। गाइस यो सक्सहरू चाहिँ दुईवटाको 100 रुपिस सबै नि। हामी चाहिँ यो लैजाउँ सानो खालको होइन, यस्तो लानु पऱ्यो। मैले यसको पर्फ्युम लगेको थिएँ कि के ठुलो लाने यस्तो यस्तो मजाको आउनु छ नि, यस्तो यस्तोहरू छ नि भित्र नि, ठुलोको भित्र चाहिँ
ओइ ठुलो अनि मेनकाको प्लान्ट थियो जस्तो होइन यो आर्टिफिसियल। ए
कुन चाहिँ लानु? एउटा ल्याउनु, सानो लगे हुन्छ हौ।
यो ह्युमिडिफायर यो राम्रो छ।
यो चाहिँ यस्तो हुने रहेछ नि, यसरी फुसफुस आउने रहेछ है। गाइस यो चाहिँ यस्तो छ यहाँ, यो लगाएर गरेपछि कति पो त्यसको? 400। यसो कति हो भाइ?
ल ल ल
455हरू छ हौ, 455हरू छ यसको। हामी चाहिँ अब कहाँ गएको मकै खानु गएको, मकै लोकल मकै हेर्नु न, मकै
धानबारी हेर्नु कस्तो दामी धानबारी।
धानबारी हो, रातो धान सबै।
गर्न
गर्नु ल, मैले भिडियो गर्छ अरे आज।
तँ बस्नु यहाँ दामी निस्क्यो।
ए म यहाँ बस्नु ल, मेनका दिदीले भिडियो गरिदिन्छ अरे गाइस मेरो धानबारीमा।
कस्तो दामी निस्किरहेछ।
ल भिडियो गर्नु आज मेनका दिदी भ्लगर हो आज, cameraman
Hello Shreya, Shreya baby, Shreya baby, no no baby.
आज मेनका दिदी क्यामराम्यान। ल ल रोड क्रस गर्छु ल, मकैबारीमा ल्याउनु मकैबारीमा
ल ल
कहाँ भिडियो गरेँ?
मेनका दिदीले गर्दैछ।
हेलो गाइस,
हेलो गाइस, लोकल काँक्रा, लोकल लसुनहरू
के खानु भएको बाबा?
मकै कस्तो मिठो रहेछ भने नि, लोकल मकै।
हो मिठो रहेछ। ए
यहाँ पोल्दैछु।
बुढाबुढी के ल ल मेनका दिदी क्यामराम्यान, क्यामराम्यान आमामा।
मकै त आयो न यहाँ, हेर न यहाँ
ल ल ल यहाँ पोलिरहेको छ यसरी कहाँ यहाँ आमामा धुवाँ धुवाँ आइरहेछ।
टेस्ट गर।
वाउ
ल आज मकैको ट्रिट चाहिँ कसले दिएको अरे?
त्यो होइन ठुलो त्यो होइन,
शोभा बहिनीले
मेनका दिदीले आज मकै खाने रे, मकै ट्रिट।
त्यो होइन, त्यो
ल यसरी पोल्दैछ यहाँ चाहिँ
मकै खाने। ए
मिठो छ, मिठो छ।
लोकल हो नि त नि, फ्रेस फ्रेस पोल्दै। यहाँनिर चाहिँ यस्तो पनि हुन्छ। लसुन चाहिँ कसरी हो यो प्याकेटको? आधाको 100, ए यतिको 100 अरे, लोकल है यहाँ चाहिँ।
लैजाउ न
मैले त अस्ति 1 केजी ल्याएको थिएँ त्यहाँ मकै मार्केटबाट। एप्पल, गोल्डन एप्पल हो यो चाहिँ, गोल्डन एप्पल हो यो चाहिँ, हरियो हरियो गोल्डन एप्पल।
गोल्डन।
यो दुईजना चाहिँ के हल्ला गर्दैछ? नखाने?
मकै खाएको।
नखाने? आमामा कति आज हेर्नु न ऊ, म पनि जया लगिदिने एउटा।
कस्तो तिमी खानु यहाँ ज्वाइँलाई लग्यो।
हेर्नुहोस् न गाइस, आज सबै छुट्टीमा।
कस्तो मिठो रहेछ।
रहेछ मकै बहिनी?
गाडी आइरहेको
ए मेरो बुढाले खिचाउँछ फेरि।
आज फेरि के साह्रो गाडी कुदेको।
अन्त छुट्टीले हो नि त, छुट्टीले आज पुरै। ल सर,
बहिनीले चाहिँ लोसारमा पुरा पैसा कमायो।
मकै बेचेर।
कस्तो मिठो रहेछ मकै,
ल मिठो रहेछ गाइस।
कति मिठो रहेछ यो मकै।
अहिले चाहिँ हामीहरू यहाँ आएको छु टावर क्याफे। यहाँ हाम्रो दुईजना यहाँनिर जुस खाने अरे गाइस। हामीले त आएको छु अहिले टावर क्याफे। तिमीहरू जुस मात्रै खाने होइन, मेन्यु हेरिरहेको छ त अन्त। बाफ्रे, मकै नखाने हामी त जुस खाने भन्छ त यिनीहरू त गाइस। के खायो तिमीहरूले? श्रेयाले के खायो देखाउनु। मैले चाहिँ सानो केक ल्याएको छु गाइस। मेङ्गाजीहरू चाहिँ गाडीमा बसिरहनु भएको छ, निस्किनु भयो होइन।